नेपालमा पबजी खेलमा प्रतिबन्ध लगाइने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको आग्रहमा नेपाल दूरसञ्चार प्राधिकरणले पबजी खेल बन्द गर्न सबै इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिएको हो। प्राधिकरणले इन्टरनेट प्रदायकहरूलाई पत्र पठाउँदै पबजी खेल डाउनलोड र खेल्ने कार्यका लागि रोक लगाउन निर्देशन दिएको हो। प्राधिकरणले बिहिबार सबै इन्टरनेट प्रदायकलाई पत्र पठाएको छ। धेरै बालबालिका तथा युवालाई यो खेलको लत लागेर दुर्घटनासम्म हुने गरेको भन्ने प्रहरीमा उजुरी आउन थालेपछि खेलमा प्रतिबन्ध लगाउन लागि हो। कस्तो खेल हो पबजी? अचेलका युवा तथा किशोर किशोरीहरूमाझ प्रिय बन्दै गएको भर्चुअल खेल हो पबजी। यो अनलाइनको माध्यमद्वारा मोबाइल तथा कम्प्युटरमा खेलिन्छ। यो खेल खेल्न थालेपछि खेल्ने मान्छेमा चाँडै नै यसको लत बस्छ। त्यसपछि उनीहरूले आफ्नो खानपिन समेत भुल्छन्, अर्थात् आफ्नो महत्त्वपूर्ण कामको पनि उनीहरूलाई वास्ता परवाह हुँदैन, जसले गर्दा उनीहरूमा विभिन्न मानसिक समस्या पनि उत्पन्न हुन थाल्दछन्। प्लेयर अननोन ब्याटल ग्राउन्ड अर्थात् छोटकरीमा पबजी भनिने यो खेल व्यस्त दुनियाँमा सबैभन्दा बढी खेलिने अनलाइन खेल बन्दै गएको छ। समूहमा खेलिने यस खेलप्रतिको लोकप्रियताले बालबालिकाहरूमा गलत प्रभाव पार्दै आएको मनोचिकित्सकहरू बताउँछन्। मनोचिकित्सकहरूका अनुसार यो खेल खेल्नेहरूको मानसिक तथा शारीरिक विकासमा नकारात्मक असर पर्ने गरेको छ। नेपालमा यस खेलले पारेको प्रभावबारे कुनै अध्ययन गरिएको छैन, तर यस खेलबारे सामाजिक सञ्जालमा सेयर हुने भिडियोका आधारमा यहाँ पनि खेल्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको अनुमान लगाउन सकिन्छ। यत्रत्यत्र युवाहरू र बालबालिकाहरू मोबाइलमै झुन्डिरहेको देखिन्छ, प्राय गरेर पबजी नै खेलिरहेको बुझिन्छ। भारतको नेसनल हेल्थ एन्ड न्युरो साइन्सको प्रतिवेदनले यस खेलले पारेका समस्याबारे 120 भन्दा बढी समस्या दर्ता भएको जनाएको छ। रिपोर्टमा यो खेल खेल्नेहरूको मानसिक अवस्था बिग्रेको पाइएको छ। उनीहरूको तथ्याङ्कका अनुसार 6 वर्षका बालकदेखि 32 वर्षीय युवाहरूले यो खेल खेल्ने गरेका छन्। यस खेलको बढ्दै गरेको लतका कारण नेपालमा पनि युवाहरूमा मानसिक सम्बन्धी विभिन्न समस्या देखिन थालेका छन्। पबजी खेलका कारण हुने सामान्य समस्या यस प्रकार छन्। निन्द्रामा कमी तथा निन्द्रा सम्बन्धी विभिन्न समस्या, विद्यालय तथा क्याम्पसमा अनुपस्थित बढ्नु, अनावश्यक कुरामा पनि रिस उठ्नु, सामान्य कुरामा पनि झर्किनु, साथीभाइ तथा घर परिवारका सदस्यसँग असामान्य व्यवहार देखाउनु। यो खेल विश्वभरिका खेलाडीहरूसँग खेल्न मिल्छ र सबैको समय क्षेत्र फरक फरक हुन्छ। नेपालका युवाहरू अमेरिकन तथा युरोपियन खेलाडीहरूसँग खेल्नको लागि भए पनि रातको 2-3 बजेसम्म नसुतेरै भर्चुअल खेलमा रात बिताउँछन्। यसले उनीहरूको निन्द्रा मात्र बिग्रदैन, यसको नकारात्मक असर रक्तचापदेखि मधुमेह जस्ता रोगहरूको पनि सङ्क्रमण निम्त्याउँछ। पर्याप्त निन्द्रा नपुग्दा एकाग्रतामा कमी आउने र सम्झने शक्तिमा पनि ह्रास आउने चिकित्सकहरू बताउँछन्। यस्तै खेलमा देखाइने हतियारका कारण बच्चाहरूको दिमागमा हिंसात्मक विचार उत्पन्न गराउने र यसले उनीहरूमा नैराश्यता पैदा गराउँछ। यसै कारणले यति बेला नेपाल प्रहरीले पबजी खेललाई बन्द गराउन प्रतिबन्ध लगाउन अनुरोध गरेको हो र यो खेललाई पूर्णतया प्रतिबन्ध लगाउनेमा नेपाल सरकार कति सफल हुन्छ त्यो भने हेर्न बाँकी छ। कृपया हामीलाई नेपाल सरकारले गर्न खोजेको यो कदम अथवा नेपाल प्रहरीले गर्न खोजेको यो कदम यहाँहरूलाई कस्तो लागेको छ र यहाँहरूको सल्लाह सुझाव के हुन सक्छ, कृपया सुझाव कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध छ।